तर नेपालको राजा आफै राजावादी छैन। नेपालको राजा राजावादी नभएको हुनाले गर्दा समस्या भएको, काङ्ग्रेस राजावादी नभएर समस्या भएको होइन। बीपीलाई सोध्छन् अन्तर्वार्ता लिने मान्छेले, तपाईँलाई प्रश्न बनाउनुहोस्, अनि बीपी भन्नुहुन्छ राजावादी हुनु र राजतन्त्रवादी हुनुमा फरक छ। राजतन्त्रवादी राजा भएकोले उसले के सोच्दछ भने देश मेरै हुकुममा चल्नुपर्छ, देश मेरै सक्रियतामा चल्नुपर्छ, देशको सार्वभौम सत्ता ममा निहित हुन्छ, उसले यसरी ठान्छ। काङ्ग्रेस राजावादी भएकोले के ठान्दछ, राजाको एउटा स्पेस हुन सक्छ, एउटा ठाउँ हुन सक्छ, संवैधानिक ठाउँ हुन्छ, बाँकी रहेको देश जनतामा सार्वभौम सत्ता हुने भएकोले गर्दा जनताबाट निर्वाचित भएको प्रतिनिधिहरूले चलाउँछन्। सबभन्दा बढी हाम्रा मानिसहरू मारिएको, सबैभन्दा बढी पटक पटक षड्यन्त्र, 15 सालमा हामीसँग षड्यन्त्र, 52-53मा हामीसँग षड्यन्त्र, 59 सालमा हामीसँग षड्यन्त्र, पटक पटक हामीसँग षड्यन्त्र गरिरहँदै गर्दा पनि हाम्रा पार्टीका संस्थापक नेताहरूले, हाम्रा पार्टीका साथीहरूले कसैले पनि राजाले जति लखड्दै गर्दाखेरि पनि संवैधानिक राजा चाहिन्छ भन्ने कुरालाई छोड्नु भएन। मेरै पुस्ता हुर्कँदै गर्दाखेरि पनि हामी पनि त्यही शिक्षामा हुर्किएको हो। म आफै छु, राजा वीरेन्द्रको परिवार वंशनाश हुँदै गर्दाखेरि म बा आमा सबै भएको मान्छे, मेरो परिवारको अभिभावक गुमाए भनेर म मेरो कपाल खौरिएर म 13 दिनसम्म पशुपतिनाथमा जुन ठाउँमा राजपरिवार, राजा वीरेन्द्रको परिवारको दाह संस्कार गरिएको थियो त्यसको ठिक पारिपट्टि गएर म 13 दिनसम्म प्रत्येक दिन बिहान घरबाट निस्केर पशुपति जाने, दिनभरि त्यहाँ गएर बस्ने, राजालाई सम्झेर राजपरिवारलाई सम्झेर बस्ने र त्यहाँबाट फर्केर आएको म जस्ता थुप्रै युवाहरूले गरेको म सम्झन्छु। हामी त्यही ठाउँबाट, त्यही स्कुलबाट प्रशिक्षित भएर आएको। तर 59 साल असोज 18 गते त्यस पछाडि जब राजा ज्ञानेन्द्रको कदम भयो, त्यस पछाडि म र म जस्ता थुप्रै साथीहरू एउटा निष्कर्षमा पुगेको हो। नेपाली कङ्ग्रेस पार्टीले स्थापनादेखि प्रत्येकचोटि हन्डर खाँदा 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 पनि नेपालको राज संस्थालाई म राजावादी हुँ भन्ने मानेर संवैधानिक बनाउन सकिन्छ भन्ने अभ्यास गर्यो, प्रयास गर्यो, कोसिस गर्यो, तर सकेन। किनकि नेपालको राज संस्थासँग त्यो क्यारेक्टरै छैन। अहिले हाम्रो पार्टी सभापतिले भन्नुहुन्छ नि, नेपालको राज संस्थासँग त्यो क्यारेक्टरै छैन। यो बेलायतको राज संस्था जस्तो होइन, यो युरोपको पनि, डेनमार्कको, नर्वेको, जापानको राज संस्था जस्तो होइन। हेर्नुहोस् त, अहिले निर्मल निवासमा बस्दा त यत्रो उत्पात मचाउनु परेको अवस्था छ भने अहिले नारायणहिटीमा बसिरहेको भए के हुन्थ्यो होला? नेपालको राज संस्थासँग त्यो क्यारेक्टर छैन। त्यस कारणले गर्दा हामीहरू एउटा निष्कर्षमा पुग्यौँ कि नेपालमा जम्मा एउटा कुरा छान्न पाइन्छ, कि राजाको शासन कि जनताको शासन। जनताको शासन पनि म छान्छु, त्यही भित्रमा म राजालाई पनि एक ठाउँमा ल्याएर राख्छु भन्ने कुरा सम्भव रहेनछ भन्ने निष्कर्षमा पहिले हामीहरू पुग्यौँ, हामी युवाहरू पुग्यौँ। अघि नै नागरिकहरूको यो अवस्था तिमीले ल्याएको व्यवस्थाको कारणले गर्दा आएको। तिमीले ल्याएको व्यवस्था भनेको 60 सालमा काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलन, 62-63मा काङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलन, काङ्ग्रेसको नेतृत्वमा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, यो व्यवस्थाको कारणले गर्दा नागरिकको अवस्था यस्तो भएको हो। यो अवस्था बदल्नको लागि यो व्यवस्थै बदल्नुपर्छ भन्ने जोरदार ढङ्गले यो तर्कका साथ राजनीतिक शक्ति, तत्त्व, विभिन्न आवरण अहिले हामी बाहिर देखिरहेका छौँ। अब काङ्ग्रेसले आफ्नो पार्टीका साथीहरूलाई पनि भन्नु पर्यो, देशवासीलाई पनि भन्नु पर्यो। यसको बारेमा हाम्रो धारणा के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान यो व्यवस्थाका बारेमा काङ्ग्रेसको एउटा साथी पनि अलमलमा हुनुहुन्छ भने मेरो पहिलो आग्रह छ, त्यो अलमलबाट तपाईँ बाहिर निस्कनुपर्छ। मैले प्रजातन्त्रको बारेमा, लोकतन्त्रको बारेमा केही बताइराख्नु पर्दैन, किनकि मैले भन्दा बढी दुःख गरेर आउनुभएका साथीहरू यहाँ धेरै हुनुहुन्छ। सङ्घीयताको बारेमा पनि हामी प्रश्न हुन आवश्यक छ। यो कसैले थोपर दिएको होइन। इतिहासको एउटा कालखण्डमा हाम्रो पार्टी दुईटा भएको थियो। गिरिजा प्रसादको नेतृत्वमा काम गरेका साथीहरू पनि यहाँ हुनुहुन्छ, शेरबहादुर देउवाको नेतृत्वमा काम गरेको साथीहरू पनि यहाँ हुनुहुन्छ। हामी अहिले सबै एक ठाउँमा आएर हाम्रो पार्टीलाई हामीले एकजुट बनाएका छौँ। त्यो कुशासनसँग जोडिएको छ, त्यो भ्रष्टाचारसँग जोडिएको छ। सरकारले गर्ने निर्णयहरूबाट व्यक्तिले, कोही व्यक्ति, पार्टी, समूहले लाभ नपाओस्, आम नागरिकले लाभ पाउने अवस्था बनोस्, यही चाहेको होइन। हामी अहिले सरकारमा बसेका साथीहरूले त्यही कुरा भनिरहेका छौँ। तपाईँहरूले गर्ने, तपाईँले प्रधानमन्त्री वा मन्त्रीले म भ्रष्टाचार हुन दिन्न भनेर दिनमा 5 पटक बोलेर के पनि अर्थ छैन। मैले त भनेको छु उहाँलाई, तपाईँहरू बोल्न बन्द गरिदिनुहोस्। तपाईँहरूको निर्णयबाट नागरिकले त्यो भन्न पाउनुपर्छ।
मेरो प्रधानमन्त्रीले गरेका निर्णयहरू आज काठमाडौँको सडकमा आन्दोलन भइरहेको छ, भर्खर सरकारले गरेको निर्णयमाथि प्रश्न गरेर आन्दोलन भइरहेको छ, विषयहरू उठिरहेको छ। तपाईँले यस्तो निर्णय नगरिदिनुहोस् जसको कारणले गर्दा असन्तुष्ट भएका नागरिकहरूमा असन्तुष्टि बढ्ने काम नगरिदिनुहोस्। हामीले अहिले सरकारमा बसेका साथीहरूलाई भनिरहेको कुरा यही हो। केही दिनपछि सानसानो निर्णयहरू, प्रत्येक निर्णयबाट सरकारको परीक्षा हुन्छ। 2-3 दिनमा सायद भरे भोलि होला नेपालको केन्द्रीय ब्याङ्कको प्रमुख गभर्नर सरकारले नियुक्त गर्दैछ। सरकारले नियुक्ति गर्ने काम सरकारले गर्ने हेर्नुहोस्। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट एउटा संयन्त्रमा बसेर काम गरिरहेको छु। यो संयन्त्रको काम होइन। हामीले सरकारले यो निर्णय गर्ने, त्यो निर्णय गर्ने, सरकारमा ले गर्ने निर्णयहरूमा सरकारभन्दा बाहिरका संयन्त्रले हात पनि हाल्नु, यो असंवैधानिक हुन्छ, यो गैर कानुनी पनि हुन्छ, मिल्दैन। हामीले खालि सरकारले गर्ने कामलाई नीतिगत रूपले यो बाटो हिँड्नुपर्छ भन्ने कुरा मद्दत गर्ने। नेताहरू यहाँ हुनुहुन्छ, म आफू पनि संसदमा छु। म आफैले शिक्षक साथीहरूको अहिले आन्दोलनका सन्दर्भ हुँदै गर्दा म सम्झन्छु, 4 महिना भयो होला, 4 महिना भयो होला कि शिक्षाको समितिमा गएको विधेयक यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनका निम्ति एउटा उपसमिति बनाउनुपर्छ, उपसमिति बनाएर तत्काल काम गर्नुपर्छ भनेर यसका निम्ति पहल गर्न थालेको 4 महिना भयो। पार्लियामेन्टको एउटा कमिटीको उपसमिति बनाउनका निम्ति हामी 3 महिना 4 महिना हेलचेक्राइ गर्छौँ र बनाउँदैनौँ। त्यसको कारणले गर्दा प्रतिक्रियामा शिक्षकहरू काठमाडौँको सडकमा आउनुपर्ने अवस्था आउँछ भने यसलाई मैले के भन्छु? यसलाई मैले भन्छु यो ढङ्ग नपुर्याइएको हो। पर्ने भोट तपाईँले माग्नुपर्ने, मतदाताको विश्वास तपाईँले दिलाइदिनु पर्ने, उम्मेदवार चाहिँ काठमाडौँ बसेर छानेर पठाउने होइन, चाहे त्यो वडाको होस्, चाहे त्यो पालिकाको होस्, चाहे त्यो सङ्घको होस्। यी कुराहरूका सन्दर्भमा तपाईँ हामी बसेर विधानमा धेरै ठुलो कुरा बदलाव ल्याउनु पर्नेछ। यी कुरामा हामी छलफल गर्छौँ। 84 सालको चुनावभन्दा उतापट्टि काङ्ग्रेसको अधिवेशन लिएर जान्छु भनेर कसैले भन्छ भने उसले के कुरा बुझेको छैन भने नेपाली कङ्ग्रेस पार्टीलाई जुनसुकै पार्टीसँग मिलाउँछु भनेर मिलायो भने पनि नयाँ पार्टी खोलेर कसैले नयाँ अधिवेशन गर्छु भन्न पाउँछ, तर काङ्ग्रेसको अधिवेशन सार्छु भन्न पाउँदैन। रुख चिन्ह काङ्ग्रेससँगै रहन्छ, चारतारे झन्डा काङ्ग्रेससँगै रहन्छ। तपाईँ हामी मिलेर गर्छौँ भन्यो भने पनि एउटाले गएर मुद्दा हालिदिइहाल्छ अनि काङ्ग्रेस पार्टी एउटाले बोकेर हिँड्छ। त्यस कारणले गर्दाखेरि यो नचाहिने कुरा कसैको दिमागमा छ भने यो पनि निकाल्नुहोस्। क्रियाशील सदस्यताको विषय टुङ्ग्यायो भने हामीले 82 सालमै अधिवेशनको प्रक्रिया प्रारम्भ गर्न सक्छौँ। कसैले गिलासमा भोट हाल्नु पर्दैन, कसैले अर्को के अरे यो हाम्रो कलममा भोट हाल्नु पर्दैन, यी कुनै पनि चुनाव चिन्हमा भोट हाल्नु पर्दैन, रुखमा मात्र भोट हाल्न पाउने। तर त्यसका निम्ति तपाईँले पनि 84 सालसम्म सबै अरू मिलेर लड्यो भने पनि म एक्लै पनि नेपाली कङ्ग्रेस पार्टीलाई, म नेपाली कङ्ग्रेस पार्टीको सबै तहका चुनावमा काङ्ग्रेसलाई त्यो ताकत भएको पार्टी बनाउन सक्छु भनेर तपाईँले काम गर्ने कि नगर्ने? एकजना अर्को मान्छेलाई भए पनि देशको आजको स्थितिका बारेमा तपाईँले कुरा बुझाउनु हुनेछ र तपाईँले वार्तालाप गरिसकेपछि, चाहे त्यो सामाजिक सञ्जालमा गर्नुहोस् चाहे प्रत्यक्ष भेटेर गर्नुहोस्, वार्तालाप गरिसकेपछि दाङको अर्को एउटा मान्छे ढुक्कले सुत्छ, के विश्वासले सुत्छ भने काङ्ग्रेस छ, काङ्ग्रेसले सम्हाल्छ, नेपाल बिग्रिसकेको छैन, नेपाल बन्छ, बन्दैछ, काङ्ग्रेसले बनाउँछ। म काङ्ग्रेसलाई भरोसा गर्न सक्छु भन्ने भरोसा दिलाउने गरिकन